नमस्कार है, म मुकेश पौडेल। म फेरि पनि अर्को टाइटल लिएर आएको छु। यो टाइटलको नाम हो ड्याडीको शरीरले, भगवान ड्याडी जो हाम्रो हुनुहुन्छ, ड्याडीको शरीरले कसरी काम गर्छ है। 5000 शङ्ख है, अरब खरब शङ्ख क्या, उहाँ पद्म दशमलव नील दशमलव शङ्ख है, शङ्खचोटि एक थोपा पानीबाट सोच्न सक्छ है। किनकि एउटो अणुले एक पटक सोध्छ। हामी अणु हो, हामी जन्मिने भनेको अणु हो। हामी एउटो अणुले एक पटक सोच्न सक्यो भने एक थोपा पानीले 5000 शङ्खचोटि सोच्न सक्छ। अनि त्यस्तो शङ्ख एक बाल्टी पानीबाट कति भयो हिसाब निस्किन्छ, निस्किन्न होइन। अनि एक ट्याङ्की पानीबाट हिसाब निस्किन्छ, निस्किन्न। एक घर पानीबाट एक लाख है, एक जिल्ला, जिल्ला कत्रो हुन्छ, गाविस कत्रो हुन्छ, गाविसभन्दा ठुलो कत्रो हुन्छ, ती सबै ड्याडीको शरीर बनेको भनेपछि कति विशाल होला है। जिल्ला, अञ्चल, अञ्चलपछि अनि फेरि प्रदेश, प्रदेशपछि अनि देश, नेपाल, देश नेपालभन्दा 22 गुणा ठुलो इन्डिया, इन्डियाभन्दा अमेरिका अझ 2-3 गुणा ठुलो होइन, त्यसपछि फेरि त्यहाँभन्दा ठुलो रसिया, रसियाभन्दा ठुलो संसारभरि अस्ट्रेलिया, अन्टार्क्टिका, तीभन्दा अझ ठुलो ठुला, अनि त्यो संसार, संसारभन्दा ठुलो 3 गुणा ठुलो समुद्र है, समुद्रभन्दा अझ हाम्रो पृथ्वी भयो, पृथ्वीभन्दा अझ सम्पूर्ण पृथ्वी, त्यहाँभन्दा अझ ठुलो 400 गुणा ठुलो सूर्य, अनि सूर्यभन्दा फेरि अरब गुणा ठुलो यही ग्यालेक्सी, अनि यही ग्यालेक्सीका अरबौं अरबौं ग्यालेक्सी होइन, त्यत्रो विशाल छ। अनि त्योभन्दा अझ 20, 30 देखि 40 गुणा ठुलो ड्याडीको शरीर छ है, भगवानको शरीर। त्यो भसी कतिचोटि सोच्न सक्नुहुन्छ होला है। त्यही भएर त्यो शरीर के हो भनेको, त्यो एउटा भगवान भनेको को हुनुहुन्छ, ड्याडी भनेको एउटा जीवित आवाज हुनुहुन्छ के, जो आवाज हुनुहुन्छ, जो हेर्दाखेरि बादल जस्तो पनि हुन्छ तर बादल जस्तो देखिने सेतो होइन, जो आवाज हुनुहुन्छ आवाजको रूप पनि हुन्न, रङ पनि हुन्न, अनि बाफ, पानीको बाफ जस्तो हो। त्यसै तिनटालाई समीकरण गराएर बनाउनु एउटा कल्पना गर्नुहोस् है, जसको रङ पनि छैन, रूप पनि छैन, तर रूप बदल्नुहुन्छ, अनि रूप बदल्नुहुन्छ, ज्ञान छ हो। त्यो ज्ञान भन्ने ड्याडीसँग यस्तो चिज छ जुन आश्चर्य छ, अरू कसैसँग छैन है। अनि ड्याडीले आफ्नो शरीरलाई रूप बदलेर ढुङ्गो बनाउनुहुन्छ, अनि माटो बनाउनुहुन्छ, अनि रङ बनाउनुहुन्छ, अनि आँखो बनाउनुहुन्छ, नाक बनाउनुहुन्छ, मुख बनाउनुहुन्छ, कान बनाउनुहुन्छ। यो शरीर सबै कपाल, नङ, रग, भित्रपट्टिको रग, बोन म्यारो, हड्डी है, रगत, अनि त्यसपछि के नसा नसा, बुद्धि, दिमाग, इच्छा पनि आफै रूप बदलेर अनि परिपूर्ति पनि आफै बन्ने है। यतिसम्म कि तपाईँले आउने आनन्द पनि उहाँ नै हो। त्यो आनन्दको अनुभव हुन्छ नि तपाईँलाई, हो त्यो अनुभव पनि उहाँ नै हो के। यतिसम्म खतरा सृष्टि छ भने तपाईँले बुझ्नुहुन्न ड्याडीको ज्ञान है। अनि 27 तहका देवताको फरक फरक शरीर, फरक फरक ज्ञान है। यतिसम्म हुन्छ कि यो ज्ञान भन्ने स्वर्गमा खाने खाना यिनी खाना होइनन्, दिशै अन्डरे खाना खान्छन् रे, दिशै अन्डरे पेटाड भनेपछि कस्तो खालको खाना खाँदो रहेछन्। चामल त खाँदो रहेछन्, दाल भात तरकारी यताउता सागसब्जी फलफुल त होइन रहेछ, केही अर्कै के हो के हो, कसरी आउँछ आउँछ थाहै छैन है। स्वर्गमा खाने खाना मैले त सोचेँ थिएँ यही फलफुल अझ गुलियो होला, स्याउ अझ गुलियो होला, सुन्तला अझै गुलियो होला, भैँकटर अझै गुलियो होला, रुखकटर अझै गुलियो होला र यही घिरौलो सिरौलो अझ मिठो घिरौला होला, अझ मिठो लौका होला, अझ मिठो बोडी होला र यिनै नै होलान् भनेको त दिशै नआउने रे। अब दिशा नआउने खाना हावा जस्तै, हावा जस्तै बुरुर यहाँ मुखा जान्छ, अनि तागत आउँछ, शरीर आउँछ, चल्छ, स्वादमा अति स्वादिष्ट, अति मिठो है। मिठो हुन्छ कि हुन्न फेरि भनिदिन्छु, फेरि मिठो।